गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री पितृदेवताभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय र समृद्ध श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं EP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। वासुदेव भगवान की जय। कान्ति स्थित मृषति निन्दित शारदेन्दु एत्रैर्कतो विलसिता मतिसाङ्गशोभं वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। परमानन्द चिन्मय भगवानका दिव्य पावन्यमय समयहरू छन्। ती दिव्य समयहरूलाई ख्याल गर्न सके जनहरूलाई दुःख पनि पर्दैन। सबै देवहरूको हामीले पूजा गर्दै, अर्चन गर्दै, मङ्गल गाउँदै आयौँ। भगवानका दिव्यमय महापर्वहरूको आगमन पनि भइरहेको छ। यो आगमन हुनुभन्दा पहिले पितृहरूलाई असाध्यै मनाउनु पर्दछ, किनकि पितृहरूको आगमन, पितृहरूको आशीर्वचन आफ्नो वंश परम्परालाई सुख दिनका लागि हुन्छ। पितृहरू यदि प्रत्यर्थ रहे भने सज्जनहरू, घरमा कुनै प्रकारको पनि अभाव हुँदैन। त्यसैले हामीले 16 श्राद्ध भन्दछौँ। 16 दिनसम्म यो श्राद्ध प्रकरण चल्ने हुनाले 16 श्राद्ध भयो। 16 श्राद्धभरि जनहरूले भगवानका दिव्यमय स्वरूपमा पाल्नुभएका आफ्ना दिवंगत हुनुभएका पितृहरूलाई स्मरण गर्ने, तर्पण गर्ने, जलार्पण गर्ने, फलार्पण गर्ने, सिद्धान्न दान गर्ने, श्राद्ध गर्ने, विशेष गरेर श्राद्ध गर्ने। श्राद्ध भन्ने अर्थले श्रद्धा, श्रद्धापूर्वक जुन कार्य गरिन्छ त्यो नै पितृहरूका लागि स्वीकार्य हुने गर्दछ। त्यसैले श्रद्धा जति जुन वस्तुमा हामीलाई श्रद्धा छ त्यो वस्तु पक्कै साफल्य हुने गर्दछ। पितृहरूका लागि श्रद्धाको असाध्यै आवश्यक हुन्छ। श्रद्धापूर्वक जुन मन्त्रद्वारा पितृहरूलाई भोजन गराइन्छ, पितृहरूका लागि तर्पण दिइन्छ, पितृहरूका लागि पिण्डदानादि श्रद्धा सुमन अर्पण गरिन्छ, त्यो पितृ आफ्नै लागि हो। पितृहरू प्रत्यार्थ हुनका साथमा आफ्ना बुवा, हजुरबुवा, कुप्रा बुवा, हाम्रा सात पुस्तासम्मका पितृहरू मात्र हाम्रा होइनन्, हामीदेखि लिएर जोडिएका हाम्रा पितृहरू भगवान नारायणका स्वरूपसम्म जोडिएका हुन्छन्। त्यसैले हामीले श्राद्ध गरिसकेपछि अन्तिम समयमा बसन्त आदि पूजा, नारायण भगवानको पूजा, शङ्ख चक्र गदा पद्म बनाएर भगवान नारायणको पूजा हुन्छ। किनकि यो साक्षात गया श्राद्ध हुन सकोस्, यो साक्षात विष्णुपदीमा गरिएको श्राद्ध हुन सकोस् र मैले घरमा जहाँ गरेको श्राद्ध छ भगवान, यो श्रद्धा अर्पण गरेको छु, त्यो तीर्थराज स्वरूप भगवान नारायण परमात्माको पदकमल यहाँ पनि रहोस् भनेर पूजा हुन्छ। जनले असाध्यै खुसी भएर प्रसन्नका साथमा जब सोह्र श्राद्धको आगमन हुन्छ, आफ्ना पितृहरूले आश गर्नुहुन्छ। किनकि वर्ष दिनभरिमा हामीले कुनै समय छुटेको भए पनि सोह्र श्राद्धको समयमा सबै पितृहरूलाई स्मरण गर्ने सौभाग्य शास्त्रले हामीलाई दिएको छ। वैदिक सनातन वाङ्मयमा गुरु महाप्रभुहरूले, कर्मकाण्ड भास्कर गुरुजनहरूले सबैलाई ज्ञानोपदेश गर्नुभएको छ। किनकि अन्नदान गर्नाले अन्नको अभाव हुँदैन, पिण्डदान गर्नाले कुनै प्रकारको भोजन अमृत आदिको अभाव पर्दैन, दुग्ध अर्पण गर्नाले अब कस्तो दिव्यमय स्वरूप छ हेर्नुहोस्। फलादिहरू अर्पण गरेर पितृहरूलाई श्रद्धा सुमन अर्पण गर्नाले आफ्ना शरीरमा अनेक प्रकारका रोग व्याधिहरू लाग्दैन। किनकि पितृहरूले सबै चिजहरू दिनुहुन्छ, उहाँहरू दिन आउने हो सज्जनहरू। क्वाब क्वाब लड्डु, पेडा, मिठाई, मिश्री हजुरले दिएको एक मानो चामल खान आउने होइन। हजुरहरूलाई त्यो श्रद्धा स्वीकार गरेर हजारौँ गुणा सौभाग्य प्रदान गर्नका लागि पितृहरूको आगमन हुन्छ। यसैले 16 दिनसम्म पिता, पितामह, प्रपितामह, दिव्य प्रपितामह हामी पितृहरूको पूजा गर्दछौँ, श्रद्धा गर्दछौँ, श्रद्धा अर्पण गर्दछौँ। र यस समयमा नदी, तट, तलाउ, तीर्थाटन कहाँ हुन सक्छ, कस्तो प्रकारद्वारा हामी हुन्छौँ, कहीँ पुग्न सकिएन भने गाईको गोठ, अब गाई पालेको छैन कहाँ जाने भन्दा शुद्ध स्थानमा, बगैँचाहरूमा, तडागहरूमा, शुद्ध घरको आकाश देखिने स्थानहरूमा बसेर यो श्राद्ध गर्नु, शुद्ध जलादिहरू चढाउनु, यज्ञोपवीतहरू निवेदन गर्नु पितृहरूका लागि शुभमय समय हो यो। र हजुर हाम्रो सौभाग्य पनि हो। सौभाग्य हाम्रा हुनुभएका, बाँच्नुभएका हाम्रा आफ्ना जनहरू त सबै छँदैछौँ, तर जो हामीलाई छोडेर हाम्रै लागि उहाँहरूले धेरै त्याग गर्नुभयो, बलिहारी गर्नुभयो, जसका कारणले आज हामी यो सौभाग्य सुख समृद्धि पाइरहेका छौँ। सुख समृद्धि भनेको यत्रो यत्रो धन सम्पत्तिको गठेरी भन्ने अर्थ छैन।
सुख सौभाग्य दिए भन्नाले हाम्रो यति राम्रो शरीर उहाँहरूले हामीलाई पालन पोषण गरेर यति राम्रो बनाउनु भयो। हाम्रा पुर्खाहरूको परम्पराबाट हामी यहाँसम्म आयौँ अनि हाम्रा पुर्खाहरूलाई सम्झना गर्ने यो 16 श्राद्ध हाम्रो लागि मङ्गलकारी छ। जुन दिन आफ्ना पितृहरूको श्राद्धको दिन पर्दछ, अघिल्लो दिन हामी सन्न बसेर अनि पितृको विशेष गुरु पुरोहितहरूले वचन दिए अनुसारको पूजा गर्नु, यो मङ्गलकारी हुन्छ। किनकि ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना भनिएको छ। केही गर्न सकिएन भने एउटा सिधा भए पनि ब्राह्मणलाई अर्पण गर्नु, सङ्कल्पित गरेर मेरा पिताजीको नाममा, मेरा हजुरबुवाको नाममा, मेरा जिजुबुवाको नाममा, मेरी आमाको नाममा, हजुर आमाको नाममा, मेरो जिजु आमाको नाममा अथवा फलानु नाम उच्चारण गरेर गुरुको नाममा हजुरलाई जो श्रद्धा छ नि, जो अनुकूल छ, सो अनुसारको श्रद्धा अर्पण गर्नु। तर मुखले मिथ्या तर्क सुकर कसेरी तमः बाधन्धकारान्तर ब्राह्म्यन मन्द मतेर मन्द महिमां तज्ज्ञान वर्तमास्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्त सदा श्यामहम अथवा मुक्त सदाश्यामहम बारम्बार प्रकारद्वारा आफ्ना पितृहरूको नाम उच्चारण गर्नु, राम गीता पाठ गर्नु विशेष गरेर सकिन्छ भने 6 अध्याय आत्मसंयम योग गीता पाठ गराउनु, पिता पाठ गर्नु, जसले कर्मकाण्डहरूलाई अलिक कम गरेर सन्यास योग अथवा ठिक समय अनुकूल छैन भने त्यो समयमा गीता पाठ गराउनु। गीता ध्यायेन शीलस्य प्रणयाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च मलो निर्मोचनां पुंसां जलस्नानं दिने दिने भनेर बताइयो। यो गीतारूपी अमृत अलिकति भए पनि आफ्ना पितृको कल्याणका लागि पाठ गर्नाले शान्ति मिल्दछ, कल्याण हुँदछ। राम गीता पाठ गर्नाले सर्वदा प्रकारका अप्ठ्यारोमा पर्नुभएका हाम्रा पितृहरू हामीले कल्याण गर्न नसकेर लडी मरेका, झुन्डी मरेका, अपुताली भएका, अनेक स्थानहरूमा जलेर मरेका, यस्ता यस्ता प्रकारका, कोही गर्भैमा परमगति भएका पनि हुनुहुन्छ छन्। कल्याणका लागि के गर्ने भन्दाखेरिमा राम गीता पाठ गर्ने र सानातिना श्राद्ध पद्धतिले कल्याण हुन सक्दैनन्। त्यस अवस्थामा चतुश्लोकी भागवत, रास पञ्चाध्यायी पाठ गर्नु सकिन्छ भने यी पुण्यशील कर्महरू गर्नु। 16 श्राद्धको समयमा फुर्सद लिएर एक दिनको समय आफ्ना पितृहरूलाई श्रद्धा सुमन अर्पण गर्नु, हतार हतार नगर्नु आज। किन भन्दाखेरिमा पितृहरूको आशीर्वचन हामीले लिनु छ। 16 दिनसम्म नै पितृहरूका लागि जलार्पण गर्नु आफूले, र विशेष तिथि परेको दिनमा तर्पणादि, श्राद्ध, पिण्डदानादि, सिद्धान्न दान पुण्य कर्महरू गरेर आफ्ना जनहरूलाई, स्वर्गीय हुनुभएका पितृहरूलाई तुष्टि गर्न सकिन्छ, प्रसन्न गर्न सकिन्छ। यसबाट हाम्रो सौभाग्य रोकिएका कामहरू बन्ने गर्दछन्। हामीलाई आशीर्वचन मिल्दछ, जसका कारणले शरीरका अनेक प्रकारका रोग व्याधिहरू नष्ट हुन्छन्। पितृ भनेको त साक्षात भगवान, त्यसैले पितृ खुसी भयो भने सबै थोक ल्याएर थुपारिदिनुहुन्छ आफ्ना वंश परम्परालाई। पितृ बेखुसी भयो भने भएको पनि सबै तिमी कमाउँछौ, अर्कोतिर सकिएर जान्छ। त्यसैले पितृहरू दिनेवाला हुन्, पितृ खुसी भयो भने हर्नेवाला पितृहरू हुन्। देवताहरू सर्वदा प्रकारद्वारा कल्याणका विषय हुनुहुन्छ, देवस्वरूप नै पितृहरू। त्यसैले पितृहरूको पूजा गरेपछि देवताहरू आफै प्रसन्न हुनुहुन्छ, किनकि मेरा वंशहरूलाई आज मैले खुसी पारेको छु, भगवान हजुरहरू पनि खुसी हुनुहोस्। भगवान पनि आफै प्रसन्न भइबक्सिन्छ। त्यसैले हामीले भगवान नारायण प्रभुलाई साक्षी राखेर दीप ज्योति दीपलाई साँची राखेर, भूस्वामीलाई राखेर अनि आफ्ना पितृहरूको दिव्यमय पुण्य जलार्पण श्राद्ध गरिन्छ र सबै घर घरमा आज यो उत्सव बढाइका साथमा भइरहेको छ। दुःख त सबैलाई लाग्छ, दुःख त तपाईँ हामी सबैलाई लागिरहेको छ। कारण किनकि हामीलाई पालन पोषण गरिबक्सने, हामीलाई यति ठुला राम्रा बनाउनु हुने हाम्रा आफन्तजनहरू हामीलाई छोडेर टाढा जानु। र भगवान्ले यही शब्दलाई सम्झाउँदै आज्ञा भयो, सबैभन्दा ठुलो पितृ मै हुँ, म कहिल्यै मर्दिनँ, अजम्बरी हुँ। त्यसैले तिम्रो अथवा तिम्रा ती पितृहरू सबै मसँग आएर जोडिँदछन्। यसैले साक्षी नारायण परमात्मा नै भएको हुनाले बारम्बार यो पितृ कार्यहरूमा भगवानको नाम उच्चारण गर्नु। त्यसैले बदरी नारायण प्रभुका समीपमा भगवानलाई भोग लाग्दछ, विष्णु सहस्रनाम पाठ हुँदछ, सुप्रभातम गायन हुँदछ, अनि भगवानलाई रातको समयमा भोग लाग्दछ। अनि सो भोगद्वारा भगवानको भोजन प्रसादीद्वारा पितृलाई श्राद्ध हुन्छ। यहाँहरूले गर्नुभएकै होला। जो ब्रह्म कपाल गर्न पाल्नुभएको छ, जो बदरी नारायण प्रभुमा श्राद्ध गर्छौँ, हामी ब्रह्म कपाल गर्दछौँ, बदरी नारायणको दिव्यमय स्थानमा गएर हामी स्नान गर्दछौँ, गरुड कुण्डमा गएर स्नान गर्दछौँ। यस्तै प्रकारद्वारा पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गा बहत निर्मल बदरीनाथ विश्वम्भरम। सबै यस्तो दिव्यमय गङ्गाका समीपमा गएर जो वसुधाराबाट आएकी जल हुनुहुन्छ, सप्तधाराबाट आएकी जल हुनुहुन्छ र यहीँ यस्तो हिमालयका बीचमा गरुड कुण्ड, तप्त कुण्ड, जहाँ गएर स्नान गर्नाले शरीरका अनेक अनेक चर्म रोगहरू समाप्त हुन्छन्, धेरै रोगहरू समाप्त हुने गर्दछन्। यसैले जनहरू त्यहाँ गएर जलमा राम्रोसँगले स्नान गर्दछन्। त्यहाँ विशेष स्नान गरिसकेपछि आफ्ना पितृहरूका लागि भगवानलाई भोग लगाएको प्रभुको जुठनो प्रसादद्वारा त पिण्ड बन्छ। एउटा गेडो चामलको सज्जनहरू एउटा पिण्ड बताइएको छ, तर जति गेडोको हामीले बनाउन सक्यौँ नि त्यति कल्पसम्म मेरा पितृहरू फेरि यो दुःख रूपी संसारमा आउनुहुन्न। देवरूप परमात्मामा मिलेर हामीलाई आशीर्वचन प्रदान गर्नुहुन्छ। हामीले जति अन्नको पिण्ड गेडा चामलको पिण्ड बनाएका छौँ त्यति नै समयसम्म हाम्रा जनहरूले सुखी पनि हुन्छन्, कल्याणमय स्वभावमा बास पाउँदछन्। त्यसैले हामीले ब्रह्म कपाल गर्नु परेको, ब्रह्म टिलोमा गएर श्राद्ध गर्नु परेको, भगवानलाई चढाएको भोजन प्रसादद्वारा नै, चामल प्रसादीद्वारा नै पिण्ड बन्ने गर्दछ र अरूले ब्रह्म कपाल पनि गराउनुहुन्न। त्यहाँ जो घाटमा बस्नुभएका पिता माताजी नहुनुभएका परमगति हुनुभएका जनहरू नै घाटमा बस्नुभएको हुन्छ र यो समाप्त गर्नका साथमा तर्पणादि हुन्छ आफ्ना पितृहरूलाई, किनकि मेरा तृप्ति भएका श्राद्ध स्वीकार गरेर आनन्दित हुनुभएका पितृहरूलाई तिनै गुरु महाजनहरूले, पुरोहितहरूले फेरि तर्पणादि गराउनुहुन्छ। सारा दिक्पालहरूदेखि लिएर सारा देवहरूलाई तर्पण गराउनुहुन्छ। यहाँहरू जो पालिबक्सेको छ यहाँहरूलाई ज्ञानै छ, जो पालिबक्सेको छैन त्यही प्रकारले आफ्नो घरमा पनि सठिक रूपमा यहाँहरूले गर्नुपर्छ। भगवान परमात्माको यसको पश्चात विशेष गरेर पितृयज्ञ हुने गर्दछ, हवन। पितृयज्ञ आफ्नो पितृको कल्याणका लागि जुन श्राद्ध गरियो, तर्पण गरियो, दान पुण्य गरियो, गोदान गरियो, सब कर्महरू हामीले गर्यौँ, वस्त्रादि दान गर्यौँ, अलङ्कार जे जे सकिन्छ सो दान गर्यौँ, श्रद्धा सुमन अर्पण गर्यौँ। अब अन्तिममा पितृको यज्ञ, पितृयज्ञ हवन, हवन गरेपछि रहेका पितृहरूले पनि त्यो दिव्यमय चरु स्वाहा हामी गर्दछौँ नि, पितृहरूले क्वाप्प खानुहुन्छ। हामीले पितृहरूलाई अर्पण गरेका छौँ, पितृहरूले स्वीकार गर्नुहुन्छ। उहाँले हामीले एक थाल भोजन दिएका थियौँ, यो भगवान्ले खाएन, यो त अर्कैले खायो भन्ने भाव नराख्नु। किनभने ऊ भाव भक्ति भावको दिव्यमय स्वरूपमा त्यो परमात्मा शोभित हुन्छ। त्यसको रस, त्यसको श्रद्धा परमात्माले स्वीकार गर्नुहुन्छ। यसैले मन्त्रद्वारा पितृहरू यथेष्ट बन्नुहुन्छ। मन्त्र सबल, सुन्दर र शुद्ध हुनुपर्दछ। त्यस्तै आचार्यहरूद्वारा यो श्राद्ध गराउनु पर्दछ। त्यसैले श्राद्धको दिव्यता आएसँगै मन असाध्यै प्रफुल्ल हुनुपर्छ, किनकि हाम्रा पितृहरूको आगमन हुँदैछ, हाम्रा तिथिहरू आउँदैछन् र हाम्रा तिथिका दिनमा हाम्रा पितृहरूको आगमन हुन्छ र उहाँहरूलाई हामी सम्झना गर्ने सौभाग्य प्राप्त गर्दछौँ भनेर बारम्बार स्मरण गरिरहनु पर्दछ। त्यसैले यो सोह्र श्राद्धको समय तपस्याको समय पनि हो सज्जनहरू। श्रद्धा अर्पण गरेर आफ्ना पितृहरूलाई प्रसन्न बनाउने पावन्य समय पनि हो। यहाँहरू सबैले आफ्ना पितृहरूलाई परमगति हुनुभएका दिव्य पितृहरूका लागि श्राद्ध कर्महरू गर्नुहोला। घर घरमा यो उत्सव मङ्गलहरू गरेर सबै आफ्ना बोलाउनु पर्ने जनहरूलाई बोलाएर भोजनहरू गराउनुहोला, किनकि यो समय परम पावन छ। दानवीरहरूका लागि यो दान गर्ने महापुण्य समय पनि हो। यस्तो दिव्यमय पुण्यशील समय हाम्रा अगाडि आइपुगेको छ। सोह्र श्राद्धको यो पावन्य समय समाप्त भएपछि पितृहरू पनि यथेष्ट भए, अघाए। अब त्यसपछि के हुन्छ भन्दाखेरि नवरात्रि प्रारम्भ हुन्छ। घर घरमा नयाँ घडाहरू स्थापना हुन्, पितृ विसर्जन गर्छौँ, नवरात्रि प्रारम्भ भयो। नयाँ दिनहरू आउन थाले, अब नयाँ सबै सौभाग्यहरू वृद्धि हुन थाले। अब हाम्रा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकौँ भनेर हामीले पितृहरूको आशीर्वचन लिएर हामी खुसी भएकै छौँ। हामीले दिव्यमय भगवतीको आराधना, भवानी शङ्करको आराधना, सारा पीठहरूको दर्शन हामी गर्न प्रारम्भ गर्दछौँ। त्यसैले क्रमशः नै भगवानका दिव्यमय समयहरूको आगमन भएको छ। गुरु व्यास जयन्ती महापूर्णिमा आयो, जनै पूर्णिमा, रक्षाबन्धन, ऋषि तर्पणी, महापुण्यशील समय आयो, जसका कारणले हातमा रक्षाबन्धनहरू लगाएको छ। त्यो रक्षाबन्धनका कारणले कुनै प्रकारका पनि दुःखहरू नआउन् भनेर हामीले रक्षाबन्धन बाँध्यौँ। दिव्यमय भगवान शिवको आशीर्वचनले डोराहरू, यज्ञोपवीतहरू धारण गर्यौँ, डोराहरू धारण गर्यौँ। अनि पर्वहरूको आगमन हुँदै थियो। बडो खुसी भइरहेका जनहरूले कुश भित्र आउनुभयो, पिताजीलाई सम्मान गर्नुभयो। पिताजी नभएका जनहरूले सज्जनहरू तर्पण श्राद्ध, गोकर्ण उत्तरवाहिनी श्राद्ध, मणिकर्णिका श्राद्ध, केदारनाथमा गएर रेतसकुण्डको श्राद्ध, जहाँ जहाँ अनुकूल हुन्छ ती स्थानहरूमा गएर आफ्ना पितृहरूको श्राद्ध अर्पण गर्नुभयो। जसका पिताहरू हुनुहुन्छ उहाँहरूले आफ्ना आफ्ना सन्तानहरूले सम्मान गर्नुभयो, राम्रा फलहरू खुवाउनुभयो अनि दिव्यमय दिव्य शोभनीय प्रकारका वस्त्रादिहरू अलङ्कारले भरेर आफ्ना पिताजीको आशीर्वचन सबैले लिए। र त्यस्तो दिव्यमय समाप्त पर्वका समय समाप्त हुँदा हुँदा हाम्रा अगाडि सोह्र श्राद्धको आगमन भयो। सोह्र श्राद्ध यो आगमनसँगै सबै जनहरू असाध्यै प्रसन्नपूर्वक भगवान परमात्माको आराधना गर्न, पितृहरूको आराधना गर्नका लागि घर घरमा भगवानका आशीर्वचन प्राप्त गर्न जनहरूले विष्णु सहस्रनाम, रामचरित्र मानस यस्तै प्रकारद्वारा माङ्गल्यमय विष्णु सहस्रनाम, गीता पाठ, राम गीता पाठ यी सबै गर्न थाल्नुभयो र सबै धन्य भइरहेका छन्। अहिले पनि यो समय सिद्धार्थी नाम संवत्सरभित्र सोह्र श्राद्धको आगमन भएको छ। यहाँहरू सबैलाई पितृहरूको आशीर्वचन मिलोस्, सर्वदा पितृ दाहिना हुन् र श्रद्धा अर्पण गरेर किन गर्नुपर्ने र 21औं शताब्दीमा पनि हामीले यी श्राद्ध पद्धति, रूढिवादी यस्ता प्रकारका कर्म गर्नुपर्छ र भन्ने भावनालाई परित्याग गरेर यो हामी अर्कै बाटोतिर गए जस्तो लाग्छ सज्जनहरू। तर आमाकै गर्भमा बसेर आएका हौँ। हाम्रा पिताजीले नै छहारी बनेर सारा आफ्नो सुख लुटाएर हामीलाई यति ठुलो पार्नुभएको हो। उहाँहरू नहुँदाको अवस्था हामीले एक दिन श्रद्धा अर्पण गर्न सक्नु हाम्रो यो दिव्यमय समय हो, नसक्नु चाहिँ हाम्रो दुःख हो। यसैले गर्नुपर्दछ। यो मिथ्या तर्कलाई छोडेर श्रद्धा अर्पण गर्दै आफ्ना पितृहरूलाई प्रसन्न पारिबक्स्योस्, आफ्नै साफल्यताका लागि हो। सोह्र श्राद्धको आगमनले सबैका घरहरूमा आनन्द, सुख, समृद्ध प्राप्त होस् र पितृहरूले सबैलाई आशीर्वचन प्रदान गर्नुहोस् र सबैको मनोकामना पूर्ण होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय सोह्र श्राद्ध प्रारम्भको यो पावन्यमय समयको माङ्गल्यमय शुभकामना सबैलाई व्यक्त गर्दछु। जय श्री राधे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।